सिन्धुलीको कमलामाई नगरपालिका स्थित कमला र गौमती नदीको सङ्गम स्थल कमलामाई स्थानमा माघे संक्रान्ती मेला सुरु भएको छ। सदरमुकाम सिन्धुली माडीबाट र्याली र बाजा गाजाका साथ ऐतिहासिक शक्तिपीठ कमलामाईलाई सुनचाँदी मणि माणिक्य धातुका गरगहना पहिर्याएर माघे संक्रान्ती मेला प्रारम्भ भएको हो।
सम्मानित दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको यो कमला र गौमती नदीको पवित्र सङ्गम स्थल कमला माईस्थानमा रहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, आज यो कमला माईस्थानमा कमला माईलाई आज सुन, चाँदी, मणि, माणिक्य रत्न जस्ता गरगहनाहरू पहिर्याइएर यो कमला माईस्थानको यो माघे सङ्क्रान्ति मेला शुभारम्भ भएको छ। र हामी देख्न सक्छौँ यो कमला माईस्थानमा आज सदरमुकाम सिन्धुली माडीबाट ल्याइएका सुन, चाँदी, मणि, माणिक्य जस्ता गरगहनाहरू कमला माईलाई लगाइएको छ। र यो कार्यक्रममा सबै सुरक्षा निकायहरू, सरकारी निकायका उच्च पदस्थ कर्मचारीहरू, जनप्रतिनिधिहरू, नागरिक समाज र सञ्चारकर्मीहरू सबैको बाक्लो उपस्थिति रहेको छ। र यो कमला र गौमती नदीको सङ्गम स्थल यो कमला माईस्थानमा स्नान गरेपछि यो कमला माईस्थानको यो मेला माघे सङ्क्रान्ति मेला शुभारम्भ हुने गर्छ। माघे सङ्क्रान्तिको दिन यो कमला माईमा स्नान गरेर पवित्र भई आस्था र विश्वासले यो कमला माईस्थानमा पूजा आराधना गरे मनोकाङ्क्षा पुरा हुने जनविश्वास विगतका दिनदेखि नै चलिआएको छ।
धर्मप्रतिको मोह, हिन्दू धर्मप्रतिको आस्था आम रूपमा सबै जनमानसमा एकदमै फैलिएको हुनाले पनि यो कमलामाई मन्दिरको माघे सङ्क्रान्तिको मेला चाहिँ आफैमा पनि महत्त्वपूर्ण र यसको चाहिँ एउटा विश्वास गर्न लायक यसको शक्तिपीठको रूपमा पनि भएको हुनाले अहिलेको बेलामा विगतभन्दा पनि यो वर्ष अझ जनताको सहभागिता र यो धार्मिक आस्था बोक्ने मानिसहरूको चाहिँ श्रद्धालुहरूको चाहिँ बढी नै यहाँ चाहिँ के भने सहभागिता भएको मैले देख्छु।
मन्दिर भनेको महत्त्वपूर्ण छ। यो निकै पुरानो मन्दिर हो र यो आस्थाको प्रतीक हो। यो यसले के हुन्छ भने हाम्रो सामाजिक, मैले त आध्यात्मिक कुरा गरेँ, सामाजिक यसको विष्णु पुराणमा उल्लेख गरेको छ, मिथिला महात्मा उल्लेख गरेको छ। यसको यहाँ स्नान गर्दाखेरि फल पाइन्छ, सखा सन्तान हुन्छ, स्वस्थ भइन्छ भन्ने एउटा धार्मिक मान्यता हो।
अहिले यो 400 वर्ष अगाडि चाहिँ चडाको घन्टी भेटाएको छ। वास्तवमा यो 400 वर्ष भनेको त यो धेरै इतिहास हो, त्यसमा हामी नजाउँ, त्यसो कुरा अलिक हामीलाई त्यति जानकार पनि छैन मलाई। लगभग यो कमलामाई जुन मन्दिरमा दर्शन गर्न आउने मलाई जहाँसम्म लाग्छ नजिकको हाम्रो इन्डियाबाट नजिकका चाहिँ जिल्ला महोत्तरी, सर्लाही, धनुषाबाट पर्याप्त रूपमा अहिले पनि आएको देखिन्छ। यसको महत्त्व बारेमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको छ।
यो धार्मिकले हिन्दू धर्मावलम्बीहरूको यो चाहिँ एउटा महत्त्व ठुलो शक्तिपीठ हो र परापूर्व कालबाटै यहाँ चाहिँ मान्दै आएका छन्। यहाँ बत्तीहरू बाल्ने र रातभरि मेला लाग्ने गर्छ र यो खास गरी माघ महिनाभरि नै यहाँ दर्शनार्थीहरू चाहिँ दर्शन गर्न आउँछन् र यहाँ आएर दर्शन गरिसके पछाडि आफूले मागेको मनोकामनाहरू पुरा हुन्छ भन्ने किंवदन्ती रहेको छ।
कमला माईस्थानमा पाठी, बोका, हाँस, परेवा लगायतका चाहिँ बलि दिएर वर्ष दिनमा गरेको भाकल बुझाउनुको निम्ति श्रद्धालु भक्तजनहरू खास गरिकन सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, बारा, रौतहट, पर्सा, उदयपुर, रामेछाप लगायतका विभिन्न जिल्लाहरूबाट यो कमला माईस्थानमा मेला भर्नको निम्ति आउने प्रचलन रहेको छ। र यसै सन्दर्भमा सदरमुकाम सिन्धुली माडीमा कलिगङ्गा कमला पुस्तकको विमोचन गरिएको छ र त्यो पुस्तकले कमला यसको उद्गम र यसको आस्था विश्वासलाई उजागर पारेको छ। र पछिल्लो समयमा यो कमला माईस्थान र कमला मेलाप्रतिको जनविश्वास र आस्था बढेर गएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, कमला माईस्थान, सिन्धुली।